ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
दाइ, स्वरमा त जादु छ, तर भाकामा कुछ गडबड लाग्छ अरे।
गडबड होइन है बिर्खे, लुसुक्क लुकेर मेरो कलाको मूल्याङ्कन गर्न जरुरी छैन है तैँले, यस्तो काम चाहिँ नगर।
अरूले सुन्न लागि त युट्युबमा हाल्न पर्यो, होइन भने यसरी जङ्गलमै एक्लै गीत गायो भने त कि त चराचुरुङ्गीले सुन्लान्, कि त यी हरिया रुख बिरुवाहरूले सुन्लान्, कि त हामी जस्ता गोठालाहरू बाघहरू कसले पो सुन्छ र तिम्रो गीत?
त यस्तो कुरो बुझ्न सक्दिनस् बिर्खे। आखिर मलाई केही कला साहित्य सिकाउने पनि त यो हरियाली हो। मैले यही छहरा छाँगाबाट सिकेँ, यही चराचुरुङ्गीको चिचाट सुनेर गीत गाउन सिकेँ, अनि यिनीहरूलाई नै सुनाउन पाउँदा म आफूलाई ठुलो भाग्यमानी ठान्दछु। अभागी होइन, यही सिर्जनालाई अलि अगाडिसम्म लिएर सबैको सामु पुर्याउनु, सिकाउने अनि सुन्ने तँ बाहेक कोही अरू पनि थियो।
अरू पनि छ, एउटा त मै हो, अरू पनि कतै लभसभ त गरिया त छैनौ?
न त प्रेम भनेर बुझ्न सकेको छु, न त मित्रता नै। म बिचैमा छु बिर्खे। यो जिन्दगीको खेल, प्रेमको खेल मलाई केही पनि थाहा छैन, तर उसको एक झलक देख्नलाई म कति तडपेको हुन्छु। ऊ छुट्टै परिवेशमा हुर्किएर होला, उसलाई हाम्रो गाउँ, हामी गाउँलेको केही वास्ता हुँदैन बिर्खे, साँच्ची।
तिमी त उसको एक्लोपनको शिकार भएछौ दाजु। जब ऊ एक्लै हुन्छ उसलाई दिन गुजार्नको लागि कोही न कोही त आवश्यकता पर्छ। जब उसको साथमा रेलिङै गर्नेवाला कोही हुन्छ त्यति बेला तिम्रो वास्ता हुँदैन। जब उसको साथमा कोही हुँदैन तिमीसँग बात हुन्छ।
हुन पनि सक्छ तेरो कुरा, मैले माने, तर जुन कुरा तैँले उसको गरिस् त्यस्तै चरित्रको ऊ छ भनेर म कसरी विश्वास गर्न सक्छु तेरो? घन्टा जस्तो कुरा नगर दाइ, मैले स्वास्नी मान्छेलाई नचिनेको होइन मैले पनि। यहाँ आँट हुनेलाई होइन दाइ, गाँठ हुनेलाई हेरिन्छ। जोसँग गाँठ छ साला हजुरबाको उमेरको पुरुषको ओछ्यानमाथि गएर पनि लुटुपुटु भएर सुत्ने जमाना हो यो। त्यति धेरै विश्वास नगर दाइ। नरिसा न भाइ, उसलाई छोड्न मलाई के को आइतबार भन त? तर मलाई जिन्दगी जिउनलाई सही रास्ता देखाउने, भविष्यमा धेरै सङ्कटहरू आइपर्छन्, झेल्न सिक्नुपर्छ भनेर बताउने ऊ बाहेक अरू कोही थिएन यार।
यति धेरै भरोसा नगर दाइ। जब जोसँग पैसा छ, गाँठ छ, त्यति बेला आफ्नो उमेरको परवाह नगरी हजुरबा समान मान्छे माथिको पुरुषसँग ओछ्यानमा लुटुपुटु भएर सुत्ने जमाना छ यो केटीको। त्यसैले उसले मलाई किन छोडी भन्ने कुरा नसोच, म अगाडि कसरी बढ्नु भन्ने कुरा सोच। यसले तिमीलाई नै फाइदा गर्छ दाइ। हामी त गाउँले हौँ, विश्वासमा जिउँछौँ, स्वार्थमा होइन।
कसरी बिर्सौँ? म कसरी बिर्सौँ उसलाई? यदि उसलाई म आफ्नो बनाए मात्र उसको राम्रो कुरा गर्ने, उसको तारिफ गर्ने, ऊ मदेखि टाढा भयो भने उसको कुरा काट्ने यो प्रवृत्तिको मान्छे होइन। म त उसलाई माया गर्छु यार, माया।
उसको लागि यति धेरै अन्ध नबन दाइ। उसका पनि त धेरै गल्तीहरू छन्, धेरै चरित्रमा लागेका खोटहरू छन्, दागहरू छन्। आफूभित्र भएको निराशा देखाई पवित्र छु भन्ने कुराको विश्वास दिलाउनलाई मात्र तिमीसँग भविष्यमा के गर्नुपर्छ भनेर आदर्श दिए जस्तो मात्र गरेकी हो।
धेरै विश्वास नगर दाइ। हामी गाउँलेको जीवन जिन्दगी गाउँ नै हो दाइ। त्यसैले तिमीलाई निराशा मात्र देखाएर ऊ आफू पवित्र भएको विश्वास दिलाउनलाई नाटक गरेको थियो तिमीसँग दाइ। बाँकी तिम्रो खुसी।